नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। विशेष गरी मकवानपुरका साहित्यिक सर्जकहरू, त्यस्तै मकवानपुरमा आइपुग्नुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्यिक सर्जकहरूसँग हामीले यो कार्यक्रममा बातचित, कुराकानी, भलाकुसारी गर्ने गरेका छौँ र उहाँहरूको रचनालाई प्रस्तुत गर्ने गरेका छौँ। आजको कार्यक्रममा मसँग एकजना देशका सशक्त कवि गीतकार दिनेश अधिकारी हुनुहुन्छ। कार्यक्रमको करिब 35 मिनटको समय म उहाँसँग कुराकानी बिताउनेछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद र सम्पूर्ण आदरणीय दर्शकवृन्दमा मेरो नमस्कार।
तपाईँ हेटौँडा आइपुग्नुभयो, यही सन्दर्भमा कार्यक्रम हामीले बनायौँ। खास के रह्यो तपाईँ हेटौँडा आइपुग्नुको पछाडिको कारण?
यस्तो छ, हेटौँडामा सेलिब्रेटिङ कविता भनेर अक्षर प्रकाशनले प्रस्तुत गर्न लागेको एउटा कार्यक्रमको सिलसिलामा त्यसको सुरुवात चाहिँ शनिबार 19 गते हुने सिलसिलामा मलाई आमन्त्रण गरियो र म सेलिब्रेटिङ कवितामा आफ्ना कविताहरू प्रस्तुत गर्न र श्रोता वा पाठकहरूसँग भेटघाट र कुराकानी गर्न हिसाबले चाहिँ हेटौँडा आइपुगेको अवस्था हो।
हजुर। तपाईँ विशेष गरी कविता गीत लेखनमा सक्रिय हुनुहुन्छ लामो समयदेखि, होइन?
हजुर।
यहाँले कविता लेख्न सुरु गर्नुभएको अवस्था र अहिले लेखिराखेका कविताहरूको ट्रेन्ड हेर्दाखेरि केही फरक पाउनुहुन्छ?
बडो यसको यति छोटो जवाफ दिन गाह्रो छ, तर के छ भन्दाखेरि विषयवस्तु हामीले लामो समयदेखि चाहिँ सङ्क्रमण नै भोगिराखेको देशको परिस्थितिलाई हेर्दाखेरि कताकति विषयवस्तु उही हो कि जस्तो लाग्छ। तर प्रस्तुतिको ढङ्गका कुरा गर्नुभयो भने युवा पुस्तामा त्यसलाई अर्को ढङ्गले प्रस्तुत गर्ने परिपाटी विकसित भएको छ र म के चाहिँ कुरामा ढुक्क छु भने समय बोक्ने काँध भनेको बडो थोरै हुन्छ। ठुलो भिडमा समय बोक्ने काँध चाहिँ थोरै हुन्छ जहिले पनि। अहिलेको युवा पुस्तामा केही कवि, म यहाँ कवयित्री भन्न रुचाइराखेको छैन किनभने प्रतिभाको लिङ्ग हुँदैन, कवि भन्दा नै पर्याप्त हुन्छ, त्योभित्र सबै पर्नुहुन्छ। अहिलेको कवि पुस्ता चाहिँ निकै राम्रो ढङ्गबाट त्यो समयलाई काँधमा मजाले बोकेर आइराखेको अवस्था छ। प्रस्तुतिको ढङ्गमा हिजोभन्दा अहिले फरक छ।
आशावादी हुनुहुन्छ यो पुस्तासँग?
म आशावादी होइन, म त विश्वास गर्छु। किन विश्वास गर्छु भने हाम्रा अग्रजहरूले जहाँसम्म पुग्नुभयो त्यहाँसम्म हामी हिँड्यौँ मात्रै, एक दुई इँटा थप्न सक्यौँ कि सकेनौँ, सकेको भए हाम्रो योगदान भयो। अहिलेको पुस्ता हामीसम्म हिँडे पुग्ने हो, त्योभन्दा अगाडि जाने हो। त्यो अगाडि जाने आधार छ र त्यो क्षमता अहिलेको पुस्तासँग खास गरी कविताको क्षेत्रमा, गीतको क्षेत्रमा चाहिँ छ भन्ने कुरामा म विश्वस्त छु।
कतिपय पाठकले कसरी टिप्पणी गरिराखेको देखिन्छ भने पछिल्लो समय हालको लेखनमा अनुभूतिको तीव्रता कमजोर छ।
मैले यसको जवाफ करिब करिब भने, समग्र टाउको गन्यो भने त्यो टिप्पणीसँग म पनि नजिक हुन्छु, तर मैले के भने भने त्यो हुललाई म गन्दिनँ, म केही काँधहरू मात्रै हेरिराखेको छु जसले समय बोकेका छन्। त्यो बोक्ने भनेको अनुभूति नभइकन त्यो तागतै आउँदैन कवितामा, त्यो तागतै आउँदैन गीतमा, त्यो थोरै छन्। टाउको गन्ने हिसाबले चाहिँ टिप्पणीसँग सहमत छु, तर त्यसलाई अगाडि लिएर जाने क्षमतावान थोरै कवि गीतकार हुनुहुन्छ, उहाँहरूसँग भने म त्यो अनुभूतिको तीव्रता पनि छ, प्रस्तुतिमा ढङ्ग पनि, नयाँपन पनि छ, शब्द सामर्थ्य पनि छ र राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई परख्ने क्षमता पनि छ।
दिनेश अधिकारी कवितामा जति शक्तिशाली हुनुहुन्छ भन्नेहरूले, देख्नेहरूले, तपाईलाई सुन्नेहरूले, तपाईँका गीतहरूलाई सुन्नेहरूले गीतमा पनि त्यत्तिकै उत्तिकै शक्तिशाली हुनुहुन्छ। अझै कतिले त के पनि भन्छन् भने दिनेश अधिकारीको गीतले चाहिँ कवितालाई उछिनेका छन्, होइन? एउटै व्यक्तिमा यो दुई क्षमता कसरी सम्भव?
यस्तो हो, वास्तवमा म यसलाई भनौँ, म कविता र गीतमा केही भिन्नताहरू सामान्य छन्, तर त्यो भिन्नता कस्तो हो भने गीत त्यसको एउटा ठुलो हाँगा हो, त्यसैले गीत पनि कविता नै हो। त्यसलाई म अझ स्पष्ट गरौँ, हामी भन्ने गर्छौँ नि गद्य कविता, पद्य कविता, गीति कविता, सबैमा जोडिएर त कवितै आउँछ नि, हो। त्यसैले गीत आफैमा कविता हो, गाइए त्यो गीत हो, होइन भने त्यसको साहित्यिक मूल्य छ र त्यो कविता हो। रह्यो, म त्यसैले कविता मात्रै लेख्छु, कविताका दुईटा रूपहरू लेख्छु भनौँ, होइन। त्यसरी भन्दाखेरि म दुईटा लेखिराखेको छु। अब रह्यो म कहाँ सफल छु कहाँ असफल छु भन्ने पार्टमा कुरा गर्दा कहिलेकाहीँ पहुँचको सहजता बडो महत्त्वपूर्ण हुन्छ। तपाईँले कुरा उठाउनुभयो, म यतिखेर भनौँ, यदा कदा टिप्पणी पनि सुन्ने गरिन्छ, के भन्दाखेरि समग्रतामा कविता त खत्तम भयो नि, बिक्दैन कविता। अनि मेरो प्रश्न हुन्छ उहाँहरूसँग, कविता खत्तम भएको छैन, अहिले पनि कविता सर्वाधिक पढिन्छ, सर्वाधिक सुनिन्छ, तर भयो के भने कविताको पहुँच सहज छ आख्यानको तुलनामा। उपन्यासको गोष्ठी हुँदैन, उपन्यास एउटा गोष्ठीमा पढ्न सम्भव छैन, कथा सम्भव छैन, निबन्ध सम्भव छैन। अनि त्यसको लागि किताब किन्नै पर्ने बाध्यतामा पाठक हुन्छ, हो, होइन?
त्यसका बिक्री पनि बढ्ने भयो।
अनि बिक्री बढ्ने भयो। अनि बिक्रीलाई त्यो आधारमा कविताभन्दा आख्यान बढी बिक्री भयो भन्दैमा हो कविता खतम भयो भन्ने तर्कसँग मेरो सहमति छैन, किनभने कविताको पहुँच सहज छ आख्यानको तुलनामा। जस्तो म तपाईँको कार्यक्रममा आएको छु, तपाईँले सुरुमा उद्घोषण गर्दाखेरि भन्नुभयो केही रचनाहरू सुनाउने गर्छौँ हामी, भनेपछि म पनि दुईटा कविता पढ्छु। त्यो नकिन्दा नकिन्दै पनि अहिलेको दर्शकहरूले मेरा कविता सुन्न पाउनुहुन्छ नि, हो। त्यसकारण मेरो कविता बिक्दैन। त्यसको अर्थ कविता खतमै भयो भन्ने होइन। त्यस्तै गीतको तुलना जहाँ मेरो गर्नुभयो नि, कुरा के हो भने अब कविताको कार्यक्रम टेलिभिजनमा कतिवटा छ, तपाईँको टेलिभिजनमा भन्दा मुस्किलले एउटा होला अथवा दुईटा होला। तपाईँ गीत कति समय बजाउनुहुन्छ भन्दाखेरि कविताको तुलनामा दशौं गुणा बढी बजाउनुहुन्छ, हो।
दिनमा धेरै जान्छ।
मैले एउटा गीत रेकर्ड गरेँ भने, राम्रो गीत रेकर्ड भयो भने त्यो हजारौँ होइन लाखौँ पटक बज्छ। जस्तो यो विपत्तिको अवस्था, भुइँचालोको अवधिमा मलाई लाग्छ पहाडमा जाडो भन्ने बढी तराईले सेक्नुपर्छ भन्ने मेरो गीत लाखौँ पटक बज्यो होला है, होइन?
रिपिटेसनले मान्छेको दिमागमा छापै बसालिदिने भयो।
अब त्यो कण्ठ बनाउने भयो, त्योसँग गेयता पनि छ, गाउनेपन पनि छ। भनेपछि आम मान्छेलाई कविताभन्दा गीतको पहुँच सहज छ, हो। त्यसकारण गीतले छोप्यो कि भन्ने कहिलेकाहीँ पर्छ। त्यो पनि मैले जसरी आख्यानको कुरो गरेँ, आख्यानको तुलनामा कविताको पहुँच सहज छ, कविताको तुलनामा गीतको पहुँच सहज छ। त्यो पहुँचको सहजताले गर्दाखेरि कहिलेकाहीँ गीतकारले कविलाई उछिन्यो भने होला, कहीँ कवि पनि हो गीतकार पनि हो भनेको होला, तर मलाई कुनैमा कमेन्ट किन गर्नु छैन भने मैले गरेको सिर्जनाहरू श्रोता वा पाठकले जुन रूपमा जसरी मन पराउनु भयो त्यो मन पराइदिनु नै मेरो लागि पर्याप्त छ, चाहे त्यो गीत होस् चाहे त्यो कविता होस्।
तपाईँको एउटा कविता टिम हेरिराख्नुभएका दर्शकलाई राखिदिनु हुन अनुरोध गर्छु।
म एउटा कविता पढ्छु। यो कविताको शीर्षक हो निलो बह।
निलो बह।
निलो बह। देश एउटै हो भन्नुहुन्छ, झन्डा एउटै हो भन्नुहुन्छ, कानुन एउटै हो भन्नुहुन्छ, सरकार एउटै हो भन्नुहुन्छ, तर हामी किन आकाश पाताल जस्तै फरक छौँ? तपाईँको शरीरकी लुगाबाट यी कस्तो मगमगाउँदो बास्ना आइरहेछ र तपाईँकै भाषामा मेरो शरीर भने लुगासहित पर परसम्म डुङडुङती गनाइरहेछ। म मुगुको बासिन्दा पूर्णबहादुर विश्वकर्मा तपाईँ राजधानीमा बस्नेसँग सोधिरहेछु, हजुर, हामी बीचको समानता तपाईँ कहाँ देख्नुहुन्छ? तपाईँ हवाईजहाज चढेर रारा हेर्न आउनुभयो र यसको सुन्दरताको बखान गर्नमा घन्टौँ घन्टा खर्च गर्दै हुनुहुन्छ। म छु यहीँ जन्मेर मर्ने उमेरको भइसकेँ, फेरि पनि राराले मेरो मन भने अझै खिच्न सकेको छैन। कहीँ तपाईँको पेट सधैँ भरिएको र मेरो पेट सधैँ भोकाएकोले यस्तो भएको त होइन? होइन भने तपाईँलाई प्यारो लाग्ने रारा र यो जुनेली रात मलाई किन आङभरि काँडा उमार्ने भएर रहेको छ? तपाईँ सरकारको ढुकुटी चलाउनेसँग सोधिरहेछु, हजुर, हामी बीचको समानता तपाईँ केमा नाप्नुहुन्छ? उसो त तपाईँ र म सँगसँगै केही बेर एउटै बाटो पनि त हिँड्यौँ नि। हिँड्दा पनि यो बाटोलाई तपाईँको जुत्ता र मेरो खुट्टाले नापेको छ। धुलो उड्दा त्यसको भिजाई तपाईँको चस्मा र मेरो आँखाले भोगेको छ। पानी पर्दा तपाईँको छाता भिज्यो मेरो भने, पानी पर्दा तपाईँको छाता भिज्यो मेरो भने फेरि घामले नसुकाएसम्म भएको आङको तातो पनि हराएको छ। संविधानको कुनै धाराले समानताको घोषणा गर्नु अर्कै कुरा भयो, होइन र त्यो भोग्य पनि हुनुपर्छ भन्ने हो भने तपाईँ देश दर्शनमा आउनेसँग सोधिरहेछु, हजुर, हामी बीचको समानता तपाईँ कहाँ भेट्टाउनुहुन्छ? देख्नुभयो नि तपाईँले राराको निलो दह, हो हाम्रो बह पनि त्यस्तै निलो छ। देख्नुभयो नि तपाईँले राराको निलो दह, हो हाम्रो बह पनि त्यस्तै निलो छ। सुख शान्ति त डाँडा पारीकै कुरा भयो, यताका हामी त सास पनि राम्ररी फेर्न सक्दैनौँ, औषधि मुलो केही छैन र घाँटीको बीचमा पिलो छ। दस्तुर तिरेर लिनुपर्ने नागरिकताको प्रमाणपत्र बाहेक अरू के पाएका छौँ हामीले? तपाईँले सर कर्णालीतिर नढाँटी अनुभूतिको तहमा ओर्लेर नढाँटिकन भन्ने हो भने कर्णालीतिरका हामी सबैको छातीमा राजधानीले गाडेको फलामे किलो छ। तपाईँ देशलाई दिमागले नाप्न बस्नुभएका योजनाकारसँग सोधिरहेछु। तपाईँ देशलाई दिमागले नाप्न बस्नुभएका योजनाकारहरूसँग सोधिरहेछु, हजुर, हामी बीचको यो असमानतालाई तपाईँ कहिलेसम्म समानता ठानिरहनुहुन्छ? नढाँटी भन्नुहोस् त, के तपाईँसँग कर्णालीको नक्सा छ? के तपाईँसँग कर्णालीको नक्सा छ?
के तपाईँसँग कर्णालीको नक्सा छ? कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो दिनेश अधिकारी। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा सिर्जनाका सुसेलीमा। आज म कुराकानी गरिराखेको छु आदरणीय कवि गीतकार दिनेश अधिकारीसँग। तपाईँसँग केही विषयवस्तुमा केही सन्दर्भमा कुराकानी भयो। कविता भर्खरै सुनाउनु भयो एउटा। विशेष गरी तपाईँ सरल भाषामा अत्यन्त गम्भीर कविता सुनाउनुहुन्छ, लेख्नुहुन्छ, गीतहरू पनि त्यस्तै सरल शब्दहरूमा एकदम गम्भीर मूल्यका गीतहरू लेख्नुहुन्छ। कतिपयले कवितामा सरलता के हो, हैन, कस्तोलाई सरल भन्ने, कवितामा सरलता के हो, कस्तोलाई सरल भन्ने, कवितामा सरल बन्नु झन् गाह्रो हुन्छ भन्नेहरू छन्। तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
बडो राम्रो कुरा भयो। वास्तवमा कवितामा सरलता आवश्यक छ कि छैन, सरल हुनपर्छ कि पर्दैन भन्ने विषयमा ठुलो विवाद छ। म सुरुमा स्पष्ट गरौँ, म लेखनमा सरलताको पक्षपाती हुँ। किन भन्दा मेरा आफ्ना कुराहरू छन्। जस्तो सबभन्दा पहिलो कुरा के विचारणीय छ भने कविता लेख्नु अथवा लेखन, जे पनि लेखन व्यक्तिगत काम हो। साहित्य सिर्जना व्यक्तिगत काम हो, मैले सिर्जना गर्छु, तर सार्वजनिकता यसको गुण हो। मैले सिर्जना गरेर भित्तामा जे टाँगे पनि हुन्छ, घरको कोठाको भित्तामा कसैले प्रश्न गर्न पाउँदैन। तर मैले यदि त्यसलाई छाप्छु अथवा प्रसारणमा लिएर जान्छु भने मसँग सामाजिक जिम्मेवारी पनि हुन्छ। त्यो सामाजिक जिम्मेवारी के हो त भन्दा मेरो कविता पढ्ने पाठकले मेरो कविता बुझ्नुपर्छ। बुझ्ने भनेको को पाठक, फेरि प्रश्न छ। सरलताको सीमा कहाँ छ त भन्दा अर्को प्रश्न उब्जिन्छ। हामी रामायण, भानुभक्तको रामायण पनि बुझ्न नसक्ने जनताहरू छौँ नेपालमा, हो।
सरल, त्योभन्दा सरल हुन सकिन्छ कि सकिँदैन भन्दा सरल हुन बड कठिन छ। कमसेकम मेरो सरलता चाहिँ के हो भने एउटै परिवेशमा बाँचेको, एउटै भूगोलमा बाँचेको, एउटै समयमा बाँचेको एउटा मान्छे जो सामान्य लेखपढ गर्न सक्छ, उसले कम्तीमा पनि मेरो कविता बुझ्नुपर्छ। मेरो सरलता भानुभक्तको रामायणभन्दा सरल हुन सक्ने मेरो सामर्थ्य पनि रहेन, त्यहाँसम्म म पुग्नै सकिनँ, पुगे जाति हुन्थ्यो होला, तर कमसेकम मेरो सरलता सामान्य लेखपढ गरेको, मेरो समयमा बाँचेको, मेरो परिवेश भोगेको एउटा मान्छेले बुझ्न सक्नुपर्छ। यदि उसले बुझेन भने मैले कविता छाप्नुको अर्थ रहँदैन, सामाजिक जिम्मेवारीबाट एउटा कवि विमुख भइराखेको अवस्था आउन सक्छ। यसकारण म सधैँ कवितामा सरलताको पक्षपाती हुँ। सरल कविता लेख्न वास्तवमा अत्यन्त कठिन छ।
तपाईँको बारेमा अलिकति मैले वेबसाइटहरूमा पनि खोज्ने प्रयास गरेँ र एक ठाउँमा बायोग्राफी भेटेँ। त्यहाँ चाहिँ कस्तो लेखिएको रहेछ भने दिनेश अधिकारीलाई पहिला कविता सिक्ने बेलामा लेखनको सुरुवाती टाइममा गुरुबा गुरुआमाहरूले सिकाउनु भयो वा गुरुबा गुरुआमाको प्रेरणाबाट सिक्नुभयो वा त्यस्तो खालको प्रेरणा थियो र सिक्नको लागि प्रेरित हुनुभयो। पछि चाहिँ म अलिक आत्मसन्तोषको लागि लेख्छु भन्ने खालको टिप्पणी देखेँ।
होइन, म अहिले पनि आत्मसन्तुष्टिका लागि लेख्छु, त्यसमा कतै केही छैन। मैले बाँच्नका लागि, जीवनयापन गर्नका लागि नेपाल सरकारको जागिर खाएँ 34 वर्ष। गएको वर्षदेखि म सेवानिवृत्त भएको छु। कविता मेरो सोख हो,
आत्मसन्तोषको लागि लेख्छु भन्नुभयो।
मेरो व्यवसाय होइन।
मैले यहाँनिर प्रश्न राख्न चाहेको, जस्तो आत्मसन्तोषका लागि लेखिएका कतिपय कुराहरू सामाजिक स्वीकारोक्तिमा जालान् नजालान्, होइन, वा भनौँ समाजको पक्षपाती होलान् नहोलान्, तपाईँका गीत कविताहरू छन् तर तपाईँको विचारमाथि मैले क्वेसन राख्न चाहेको।
तपाईँले ठ्याक्कै कुरा मैले भन्न के खोजेको भने, म मेरो सोख हो, मेरो व्यवसाय होइन। सोख मान्छेले आत्मसन्तुष्टिका लागि गर्छ। सोख गरुन्जेलसम्म त्यो सोख मात्रै हो, तर त्यो सोख यदि मैले समाजमा जाँदैछु भने मैले सामाजिक जिम्मेवारीका साथ जानुपर्छ। सिर्जना चाहिँ मेरो सोख हो, समाजमा जाने कुरा त्यसको प्रसारण गर्ने, त्यसलाई सार्वजनिक गर्ने बेलामा म सामाजिक जिम्मेवारी बोध गरेर जान्छु।
प्रकाशन।
मैले सिर्जना गरेका सबै कुरा बाहिर ल्याएको छु जरुरी छैन, तर सिर्जना चाहिँ मैले ए यो एउटा कविता लेखिदेऊ त म 500 दिन्छु भनेको भरमा कविता लेखिनँ। तिमी यो कविता लेखिदेऊ त भोलि गोष्ठीमा पढ्नु पर्नेछ भनेर लेखिनँ। कहिलेकाहीँ प्रतियोगिताहरूमा लेखेको छु, त्यसलाई फेरि अन्यथा नठान्नु होला। कहिलेकाहीँ राष्ट्रिय गौरवका लागि लेखेको छु, जस्तो सार्कको समिट नेपालमा हुँदाखेरि त्यसको ओपनिङ सङ लेख्न नेपाल सरकारले मलाई रिक्वेस्ट गर्यो, मैले लेखेँ। त्यो मुलुकको प्रतिष्ठाका लागि लेखिने कुरा भयो। साफ गेमका लागि लेखेँ, पर्यटन वर्षका लागि लेखेँ, खेलकुद उत्सवका लागि लेखेँ। त्यो एउटा खास उद्देश्यका लागि समाजका तर्फबाट, मुलुकका तर्फबाट गरिएको अनुरोधलाई लेख्ने कुरा बाहेक हो, अरू बेलामा मैले कविता लेख्दा मैले योबाट यो घर चलाउँछु भनेर कहिले कविता लेखिनँ। कविता लेख्दा यो लेखे बापत म यो फलानुलाई रिझाउँछु भनेर कविता लेखिनँ। त्यसैले त्यो मलाई मन लागे लेखेँ, मन लागे लेखिनँ। मन लागे गर्न पाउने कुरा आत्मसन्तुष्टिको कुरा हो, आत्मकेन्द्रित कुरा हो त्यो हो।
फ्रिल्यान्सर। फ्रिल्यान्सर।
आत्मकेन्द्रित कुरा भएको हुनाले आत्मसन्तुष्टिका लागि मैले लेख्ने कुरा एकदमै ठिक हो, म त्यो अहिले पनि भन्छु। तर म के चाहिँ भन्छु भने, मैले अघि सुरुमै पनि भनिसकेँ, समाजमा जाँदाखेरि हरेक स्रष्टा समाजको लागि जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ। मैले एउटा कविता छाप्दा केही पनि नबुझिने कविता छापेँ भने एउटा पाठक, यो देशको गरिब देशको पाठक, उसले कति पैसा कति मेहनत गरेर त्यो एउटा किताब किन्छ बडो मुस्किलले, त्यो पनि काम नलाग्ने भयो भने मलाई त्यो पाठकलाई ठग्ने अधिकार मलाई छैन हो। जाने बेलामा भने जिम्मेवारी बोधका साथ जानुपर्छ।
सार्वजनिक गर्दाखेरि तपाईँ जिम्मेवारी बोधका साथ जानुहुन्छ। तपाईँको एउटा गीत राखिदिनु हुन अनुरोध गर्छु।
म एउटा गीत पढ्छु। यो गीत चाहिँ मैले पढ्छु। यो गीत धेरै दर्शकहरूले सुन्नु पनि भएको हुनसक्छ। यो अर्जुन मिलनको नामबाट डाक्टर भीमार्जुन आचार्य जो संविधानविद हुनुहुन्छ, उहाँले अर्जुन मिलनको नामबाट गीत गाउने गर्नुहुन्थ्यो। पछि मैले यो गीतको सन्दर्भमा भने डाक्टर भीमार्जुन आचार्यकै नाम चाहिन्छ मलाई भने, त्यसपछि उहाँको पनि नाम जोडिएर यो गीत उहाँले गाउनुभएको छ। अथवा मैले अहिले प्रष्ट भन्न सक्छु, डाक्टर भीमार्जुन आचार्यको स्वरमा रेकर्ड भएको छ, हरि लम्सालले सङ्गीत गर्नुभएको छ। त्यो गीत मेरो शैलीमा पढ्न यतिखेर चाहन्छु।
हवस् हवस्,
हिमालका कुरा गर्यौँ, गुराँसका कुरा गर्यौँ, देशभक्ति देखाउन शहीदका कुरा गर्यौँ, बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ।
निदानका कुरा
लुकी चोरी देशको भाग आफैले पो खायौँ कि, धितो राखी यो देशलाई नयाँ लुगा लायौँ कि, आफैसँग सोधौँ अब कहाँ कहाँ हामी चुक्यौँ, कुन ठाउँमा लडखडायौँ, कहाँ कहाँ हात झिक्यौँ, बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ। मुखले बुद्ध भने पनि मनले चुत्थो भयौँ कि, जसले जे जे गरे पनि हेरी मात्रै रह्यौँ कि, आफैसँग सोधौँ अब कहाँ कहाँ हामी झुक्यौँ, कसको पछि लाग्यौँ हामी, आपसमा किन फुट्यौँ, हिमालका कुरा गर्यौँ, गुराँसका कुरा गर्यौँ, देशभक्ति देखाउन शहीदका कुरा गर्यौँ, बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ।
बिरामी छ देश अहिले निदानका कुरा गरौँ। पछिल्लो समय यसरी राष्ट्रिय गीतहरू जसरी बज्नुपर्ने त्यसरी बजिराखेको देखिँदैन, सुनिँदैन, होइन? हामी अफ the record पनि कुराकानी गरिराखेका थियौँ। यो समयको माग नै हो कि अहिलेको स्वरहरू अलिक बढी विद्रोही, होइन? एक पक्षको कुरा सम्बोधन गर्दा अर्को पक्ष अतालिने, अर्को पक्षको कुरा गर्दा अर्को पक्ष अतालिने, यो समग्र ठाउँमा राजनीतिक रूपमा एउटा कुरा रह्यो, साहित्यमा पनि त्यो रिफ्लेक्सन, त्यो परावर्तन देखिराखेको छ। तपाईँले कसरी अनुभूत गर्नुभएको छ यो कुरालाई?
यस्तो छ, म राष्ट्रिय गीत भन्दा बढी एउटा राष्ट्रगान छ, राष्ट्रगान भन्छु र बाँकीलाई म सामाजिक सरोकारका गीत भन्न रुचाउँछु। सुरुमा मेरो दृष्टिकोण किन भन्दा एउटा बालक सडकमा छ, घरबार विहीन छ, अथवा एउटा बालिका भोकै पेट छ र सडकमा हात फैलाएर बसेकी छ, स्कुल जान पाएकी छैन, त्यसको बारेमा लेख्ने गीत, त्यसको समस्याको कुरा राष्ट्रिय हो कि होइन? त्यो नागरिक, त्यो बालक भोकै हुनु, त्यो बालकले स्कुल जान नपाउने कुरा राष्ट्रिय समस्या हो भने सबै कुरा राष्ट्रिय समस्या हो, सबै चिज राष्ट्रिय गीतमा आउनुपर्छ। तर हामी त्यस्तोलाई फेरि राष्ट्रिय गीत भन्न मानसिकताबाट विमुख छौँ। त्यसैले मैले सजिलोको भाषामा भनेको, म सामाजिक सरोकारको कुरा भन्छु। त्यो भोक यो देशको सबभन्दा ठुलो राष्ट्रिय समस्या हो, रोग यो देशको सबभन्दा ठुलो राष्ट्रिय समस्या हो, अनि त्यो राष्ट्रिय गीत किन नहुने? त्यसैले हाम्रो दृष्टिकोण चेन्ज हुन जरुरी छ र सामाजिक सरोकारका सबै विषयलाई चाहिँ गीतमा समेटिनुपर्छ।
त्यो दृष्टिकोण चेन्ज,
अहिले
दृष्टिकोण चेन्ज गर्ने कुरा रह्यो नै, होइन? त्यसमा चाहिँ तपाईँको धारणा रह्यो। सामाजिक एकता र विग्रहका कुराहरू हुन्छन् नि त, यसमा सर्जकको एउटा उत्तरदायित्व के होला?
हामी भाग्यमानी हौँ यो भूगोलमा, कुन अर्थमा भने हामीसँग आफ्ना गरिबी छ, अशिक्षा छ, दुःख छ, होइन, रोग छ, सबै चिज छ। त्यो हाम्रो आफ्नो पाटो हो, त्यो आर्थिक पक्षमा हामी कमजोर छौँ। तर आपसी सद्भावको कुरा गर्ने हो भने, भूगोलको कुरा गर्ने हो भने नेपाली असाध्यै भाग्यमानी मान्छे। 4 घन्टामा हामी तराईको फाँटदेखि चिसो लाग्ने हिमालयसम्म पुग्न सक्छौँ, 4-5 घन्टाको ड्राइभमा, होइन? त्यति विविधता छ, जातीय सांस्कृतिक हिसाबले हामीमा त्यत्तिकै विविधता छ। म तराईमा हुर्केको मान्छे हुँ, मेरो घर सर्लाहीको हरिवन हो। मसँग पढ्ने कर्ण अथवा यादव थरका साथीभाइहरू तामाङ भाषा बोल्नुहुन्थ्यो, नेपालीको त कुरै नगरौँ हो। म उहाँहरूको भाषामा कुरा गर्थे, उहाँहरूको चाड मेरो आफ्नो लाग्थ्यो, मेरो चाडलाई कहिले उहाँहरूले अर्काको भन्नु भएन। त्यो सामाजिक सद्भाव हामीसँग छ। अहिले देशमा वास्तवमा सामाजिक सद्भाव खलबलिएको अनुभूति हामी सबैले गरेका छौँ। म यसलाई के भन्छु भने नेपालीहरू त्यस्तो प्रवृत्तिका मान्छे नै होइनौँ हामी। चाहे त्यो सुदूर पूर्वको तराई अथवा सुदूर पश्चिमको तराईमा बसौँ, चाहे त्यो हिमालमा बसौँ, चाहे पहाडमा बसौँ, यो खोलामा आउँछ नि बाढी कहिलेकाहीँ हो, खोला नभई हुँदैन हामीलाई, तर कहिलेकाहीँ आएर छेउछाउका घर बगाउँछ हो। तर दुईटा घर बगायो भनेर हामी खोलालाई सराप्दैनौँ, सधैँभरि हामीलाई खोला चाहिन्छ। त्यसैले यो बाढी हो। यो बाढी किन हो भने अहिले सङ्घीयताको प्रश्न छ, मेरो पहिचान होस् भनेर सबैको चाहना छ हो। त्यो सबैको चाहना एकै ठाउँमा हाल्दा धमिलो भएको छ, बाढी आएको छ। यो बाढी बिस्तारै सङ्लिन्छ, सङ्लिनुपर्छ, किनभने हामीलाई हाम्रो संस्कृति, हाम्रो सद्भाव, त्यो सद्भाव धार्मिक सद्भाव, जातीय सद्भाव, सांस्कृतिक सद्भावमा हामी अत्यन्त धनी छौँ। हामी त्यति गरिब हुनेवाला छैनौँ, म विश्वस्त छु।
हवस् दर्शकवृन्द, दिनेश अधिकारी आज मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेको छु। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाको सुसेली प्रस्तुत भइरहेको छ। हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो हो टिम टेलिभिजन। आज मसँग हुनुहुन्छ प्रसिद्ध गीतकार कवि दिनेश अधिकारी। तपाईँलाई फेरि स्वागत गर्दै एउटा तपाईँको कविता राखिदिनु हुनका लागि अनुरोध गर्छु।
हुन्छ, म यो कविता पढ्छु र पढ्दाखेरि सँगसँगै के भन्छु भने म जुन कार्यक्रमका लागि सेलिब्रेटिङ कविता कार्यक्रमको लागि आउँदै थिएँ, मैले कविता छनौट गर्ने क्रममा हेटौँडाका धेरै मेरा पाठकहरू, मेरा शुभचिन्तकहरूले मलाई कहाँबाट फोन पाउनुभयो, एसएमएस धेरैले पठाउनु भयो, दाइ लिजा कविता चाहिँ नछुटाइदिनुहोस् है। अनि मैले त्यो प्रस्तुत गर्छु पनि होला। त्यो कविता त्यहाँभन्दा पहिले म यहाँ पढ्छु।
हवस्
कमसेकम त्यहाँ उपस्थित नभए पनि मेरा पाठक र श्रोताको इच्छा चाहिँ यहाँबाट भए पनि पुरा गर्छु।
हवस्।
लिजा, म असाध्यै डरपोक छु। यो मैले पढ्ने कविताको शीर्षक। लिजा, म असाध्यै डरपोक छु। लिजा, हाम्रो यो मित्रतालाई यदि तिमी निरन्तरता दिन चाहन्छौ भने तिमीसँगको यो पहिलो भेटमै म एउटा अनुरोध गर्छु, म पनि भन्दिनँ र तिमी पनि आफ्नो नामभन्दा अगाडि कृपया बिर्सेर पनि मलाई कहिले आफ्नो जात र धर्म नभन्नु, देश र राष्ट्रियता नभन्नु। पटक पटक मैले अनुभव गरेको छु, परिचय झाँगिँदै जाँदा क्रमशः घर परिवारका कुरा हुन्छन्, आपद विपदका कुरा हुन्छन्, विश्वास अविश्वास, अपेक्षा र असमर्थताका कुरा पनि हुन्छन्। यसो गर्न कहिले धर्म त कहिले राष्ट्रियताले, कहिले देश त कहिले जातीयताले जबरजस्ती सघाउ पुर्याउँदो रहेछ। सम्बन्धलाई नजिक्याउन यसको ठूलो हात हुँदो रहेछ। नजिक भएपछि परस्पर दुख्न थाल्दा रहेछन् एकअर्काका पीडाहरू। नजिक भएपछि परस्पर दुख्न थाल्दा रहेछन् एकअर्काका पीडाहरू, परस्पर पोल्न थाल्दा रहेछन् एकअर्काका कठिनाईहरू। आखिर समस्याविहीन मान्छे नभए जस्तै त हो समाधान पनि। एकपटक, दुई पटक, तीन पटक सोचे जस्तो नभएपछि, भने जस्तो नपाएपछि बाध्यता जन्मदो रहेछ सम्बन्धको सुकिलो यो कोखबाट, र मान्छेले कि त पीरमाथि पीर खापेर छटपटाउँदो रहेछ, कि त समस्याबाट उन्मुक्ति खोज्दै सम्बन्धका सबै सन्दर्भहरूलाई छल्न उद्यत हुँदो रहेछ। मलाई त्यस्तो सम्बन्ध पटक्कै रुचिकर छैन। मलाई त्यस्तो सम्बन्ध पटक्कै रुचिकर छैन। म असाध्यै डरपोक छु लिजा। घरिघरि मलाई लाग्छ मान्छेलाई सम्पूर्णतामा चिन्नु भनेको कहिलेकाहीँ उसैबाट अलग्गिने प्रक्रियाको सुरुवात हुन सक्छ, अथवा भनौँ सानो सन्तुलन गुमेको कुनै पनि क्षण सम्बन्धको यो निकटता मुछेर छोडेको दाल भात जस्तै घिनलाग्दो देखिन सक्छ र मन फेरि एकपटक भाँचिन सक्छ, सम्बन्ध फेरि एकपटक यसरी च्यातिन सक्छ। लिजा, मलाई मान्छेसँगको चिन्जान त्यसैले टाढाकै प्यारो लाग्छ, मलाई मान्छेसँगको सम्बन्ध त्यसैले टाढाकै टिकाउ लाग्छ।
देखिँदा प्रेम कविता जस्तो देखिए पनि म चाहिँ यो सामाजिक कविता जस्तो देखिराखेको छु।
सामाजिक जीवन हो।
साधारण एउटा मान्छेको जीवन हो र सामाजिक सम्बोधन पनि हो जस्तो लाग्छ।
हो।
तपाईँ मकवानपुरलाई बाहिरबाट देखिराख्नु भएको छ, चिनिराख्नु भएको छ, यहाँको साहित्य पनि बुझिराख्नु भएको छ। समग्रमा मकवानपुरको साहित्य दिनेश अधिकारीले आफ्नो आँखाले कस्तो देखिराखेको छ?
हेटौँडालाई म नजिकबाट, हेटौँडासँग परिचित छु म। 5-7 वर्षको उमेरदेखि हिँड्न थालेको हो यो बाटो, 27-28 सालदेखि घुम्न थालेको हो यो सहर। धेरै रात बिताएको छु, जागिर खाएको छु मैले हेटौँडामा 54 सालमा। र यो बिचमा हेटौँडाको साहित्यिक सन्दर्भमा कुरा गर्दा म असाध्यै श्रद्धा गरेर सम्झिन्छु भीम विरागलाई। दाई भीम विराग कहाँ म धेरैचोटि गएको छु। एउटा राष्ट्रिय व्यक्तित्व बनाउनु भएको बहुप्रतिभाशाली हुनुहुन्थ्यो। म यतिखेर सङ्गीतको पनि मान्छे हुँ, उस्ताद भोला जोशीलाई पनि सम्झिन्छु। त्यसपछि हाम्रो छिमलमा साथीहरू, केही साथीहरू होइन, तुलसी थापा अथवा आरसी रिजाल अथवा आरआर चौलागाई अथवा साम्बा ढकालहरूसँग उहाँहरूको कृतिसँग म परिचित छु। त्यसपछिको पुस्तामा अहिले आएर निमेश निखिल अत्यन्त सक्रियताका साथ र अत्यन्त क्षमताका साथ अगाडि बढिरहेको अवस्था छ र निमेशले एउटा राष्ट्रिय पहिचान बनाइसकेको अवस्था हो।
पुरस्कार पनि प्राप्त गर्नु।
त्यसभन्दा पछिको पुस्तामा पनि केही भाइहरू हुनुहुन्छ, मैले अहिले नै भन्दा अलि हतारो हुन्छ हो, नाम भन्दिनँ, माफ गर्नुहोला, किनभने यात्रा अलिकति तय गरिसकेपछि नाम भन्दा मजा लाग्छ होइन। र अहिले केही भाइहरू हुनुहुन्छ लेखनमा सक्रिय हुनुहुन्छ र म निकै आशावादी आँखाले उहाँहरूलाई हेरिराखेको छु। गायनमा पनि केही प्रतिभाहरू हुनुहुन्छ, अब मलाई लाग्छ उहाँहरूसँग पनि म त्यत्तिकै आशावादी छु। मैले भन्न बिर्सेँ, लक्ष्मण शेष अथवा चेतन सापकोटा हेटौँडाको हुनुहुन्छ।
यहीँको हुनुहुन्छ।
त्यसैले हेटौँडा एउटा गौरवशाली इतिहाससँग हुर्कँदै गरेको साहित्यिक साङ्गीतिक वातावरण भएको सहर हो। सहर आफैमा सुन्दर छ। म यो सुन्दरता सांस्कृतिक वैभवका साथ अझ सम्पन्न होस् भन्ने, अझ सुन्दर देखियोस् भन्ने कामना गर्छु।
हवस्, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। तपाईँको एउटा गीत राखिदिनु अनुरोध गर्छु।
हुन्छ, मैले सबै चिज गर्दाखेरि हामीले अरू अरू कुरा गरेछौँ सामाजिक सन्दर्भका, जीवन प्रेम पनि हो हैन, त्यसैले प्रणय पिरतीको कुनै गीत सुनाइएन छ। म एउटा प्रणय पिरतीको गीत सुनाउँछु। यो गीत पनि रेकर्ड भएको छ। स्वरूपराज आचार्य, सत्यराज आचार्य, माफ गर्नुहोला, सत्यराज आचार्यको स्वरमा रेकर्ड भएको यो गीत। नखुलेकै भए हुन्थ्यो मनको माया मनमै हुन्थ्यो, नखुलेकै भए हुन्थ्यो मनको माया मनमै हुन्थ्यो, न त तिमी दुखी हुन्थ्यौ न त मेरै रात हुन्थ्यो। छोएपछि औँलाहरू छोडी जान गाह्रो भयो, नसोचेका धेरै कुरा सोचे भन्दा चाँडो भयो, आफ्नो आफ्नो सिमानामा अर्कोलाई तानु भन्दा फुलको गाला जस्तो माया माडिएर काँडा भयो, नखुलेकै भए हुन्थ्यो मनको माया मनमै हुन्थ्यो, न त तिमी दुखी हुन्थ्यौ न त मेरै रात हुन्थ्यो। तिम्रै जस्तो गुनासो छ मेरो पनि आफूसित, तिम्रै जस्तो गुनासो छ मेरो पनि आफूसित, भेट जस्तो मिठो छैन हिजो आज हाम्रो भेट, तिम्रै जस्तो गुनासो छ मेरो पनि आफूसित, भेटे जस्तो मिठो छैन हिजो आज हाम्रो भेट, चाहनाको चुली टेक्न आफ्नो आफ्नो बाटो खोज्दा दोबाटोमै छुट्यो माया जे लिएर बाटो बिच, नखुलेकै भए हुन्थ्यो मनको माया मनमै हुन्थ्यो, न त तिमी दुखी हुन्थ्यौ न त मेरै रात हुन्थ्यो।
हवस्, तपाईँका मिठा अत्यन्त सुन्दर प्रभावशाली कविता गीतहरू सुन्न पाइयो र टिमको स्क्रिनमा प्रस्तुत गर्न पाइयो। यो अवसर दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र टिमको कार्यक्रममा आइदिनु भयो, एकदम धन्यवाद हजुरलाई व्यक्त गर्न चाहन्छु।
धन्यवाद। व्यक्तिगत रूपमा तपाईँलाई, टिम परिवारलाई धन्यवाद र सम्पूर्ण हेटौँडावासी दर्शकहरूमा फेरि पनि मेरो बिदाईको नमस्कार।
आदरणीय दर्शकवृन्द, आज मसँग कवि गीतकार दिनेश अधिकारी रहनुभयो। आजको कार्यक्रम म यहीँ बिट मार्न चाहन्छु। कार्यक्रममा प्रविधिमा सहयोग गरिराखेकी आरती, त्यस्तै आजका अतिथि वरिष्ठ गीतकार कवि दिनेश अधिकारी र म नियमित प्रस्तोता सुवास खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।